अहिले तपाईँ हेर्दै हुनुहुन्छ नेपाली मन फेसबुक पेज, साथमा युट्युब च्यानलबाट पनि हाम्रो नेपाली मन युट्युब च्यानलबाट पनि हामीले यस भिडियोलाई अपलोड गर्दैछौँ। साथमा तपाईहरूलाई आज हामी एकदमै रमाइलो भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। रोड कार्यक्रम हेरिदिनुहोला। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया नेपाली मन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुभयो भने तपाईलाई आगामी भिडियो अपलोड हुने बित्तिकै नोटिफिकेसन आउनेछ र हेर्न सक्नुहुनेछ। नेपाली मन फेसबुक पेजलाई पनि फलो र लाइक गरिदिनुहोला। धन्यवाद। भिडियोमा मनोरञ्जन लिनुहोला। हस्त धन्यवाद।
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare
अहिले चाहिँ हामी पनौतीको रोडमा छौँ। हामी हरे कृष्ण हरे राम श्रीमद् भागवत गीताको प्रचार प्रसारमा लागिरहेका छौँ।
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare
अहिले हामी पनेपा पनौतीको रोडमा छौँ। लर्केश्वरबाट हामी आइसकेपछि अगाडिपट्टि हामीले हरे कृष्ण हरे राम सङ्गीत हाम्रो साथीहरूलाई भेटेका छौँ। हाम्रो साथीहरूलाई हामी सहयोग गर्नको लागि हामी गाडीबाट उत्रिसकेर हामी अगाडि आयौँ र हरे कृष्ण हरे राम।
Hare Krishna, Krishna Krishna, Hare Hare. घरमा जान।
सबै हामीले उ गरेर गराउँला। मैले त्यहाँ 18 वर्ष अगाडिदेखिको अलपत्र परेको त्रिशुल हो त्यो होइन। अहिले हामीले चाहिँ उठाइदिएर यो भाइहरू त्यही त्रिशुलको काम, मेटलको काम गर्ने भाइ हो।
हजुर, मलाई के अरे कुन दिन गरेर
केटो यसको औँला चाहिँ यो ऊ गरेर उसको अरूको भन्दा नर्मलभन्दा औँला नि बढी छ यो मान्छेको।
ए छवटा जस्तो
हो, यो इस्कोनमा लगाएर मेरो साथीभाइहरू यस्ता छन् कि कोही कोही यस्ता होइन, कोही कस्ता। हाम्रो ब्याजै अचम्म खालको रमाइलो ब्याज, बाटामा ट्याक्कै ओह्रालो नचाइहाल्छन् कोही बेला। जिन्दगी त हो नि बाबु, हाँसेर होइन, जिन्दगी बिताउने हाँसेर हो नि त, मरेर लाने के छ।
ठिक छ। सही हो,
मेरो चाहिँ सिद्धान्त के हो भने जहाँ जतिसुकै छ भने खुसी हुनुपर्छ, एनी टाइम खुसी भएर अगाडि बढियो भने।
खुसी हुनुपर्छ।
आजकल चाहिँ स्वरूपमा मात्रै धर्म गर्नेहरू धेरै छन् कि।
हो, यो चाहिँ गोदाम चोक। हामी बनेपा ठ्याक्कै निस्किसकेका छौँ। अब अगाडि चार दोबाटो चोक भेट्नेछौँ,
चारदोबाटो चोकबाट पनौती जाने चोकपट्टि लाग्नु पर्यो,
लाग्नुपर्छ। यहाँबाट हामी पनौती जाने चोकतिर लाग्नुपर्छ। यही हो हाम्रो चार दोबाटो चोक। तपाईँ काठमाडौँबाट आउँदाखेरि दायाँतिर लाग्नुहोस् र धुलीखेलपट्टिबाट आउँदाखेरि बायाँतिर लाग्नुहोस्। यो चोकबाट
लड्केश्वर जानको लागि।
लड्केश्वर मन्दिर पुगिन्छ। गुरुजी, लड्केश्वरको बारेमा केही कुरा गर्दै जाउँ न त। थोरै कहाँदेखि स्टार्ट भयो र कसरी थाल्नुभयो?
ठिक। लड्केश्वर महादेवको चाहिँ अब मैले धेरै पहिलादेखि लड्केश्वर लड्केश्वर सुने हो होइन। अब यो सबै सुविधा र सहजतामा सबै मान्छे पुगेका हुन्छन्, जस्तो लाइक अब पशुपतिनाथ होइन, मानिसहरू लगभग अब विदेशबाट नेपाल आएका जो सनातन हिन्दूहरू अथवा सनातनीहरू छन् होइन, उनीहरूलाई उनीहरूको चाहना हुन्छ कि पशुपतिनाथको दर्शन गरौँ अथवा नेपालको धाम घुमौँ।
हजुर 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 हजुर
त्यसलाई सहज छ। पशुपतिनाथको चाहिँ अब गौशालाबाट नजिकै छ, आफ्नो मोटर साधनहरू अथवा हिँडेरै पैदलबाट पनि छोटकरीमा पुग्न सकिने ठाउँहरू जहिले पनि हेरिन्थ्यो।
हजुर
मलाई पनि अब नेपालका अनेक अनगिन्ती कुना कन्दराका धामहरू पुग्ने क्रममा चाहिँ लड्केश्वर र फड्केश्वर भन्ने सुन्थेँ म।
हजुर
लड्केश्वर भनेर फड्केश्वर भने एउटै होला भन्ने सम्झिन्थेँ। यहाँ पनौतीबाट चाहिँ यसो अलि पर गएपछि त्यहाँ फड्केश्वर महादेव भन्ने सम्म चाहिँ म पुगे हो।
हजुर
तर लड्केश्वरको त्यति साह्रो चासो मैले गरिरहेको थिइनँ।
हजुर
एक वर्ष अगाडि चाहिँ मलाई अब मेरो अर्गनाइजेसनमा, मेरो संस्थामा लाग्नुहुने एकजना मखमली भन्ने एकजना दिदी हुनुहुन्छ।
हजुर
उहाँले चाहिँ मलाई 4 वर्ष अगाडिदेखि लौ न सर, लड्केश्वर लड्केश्वर जानु पऱ्यो एकचोटि, तपाईँ नेपालका कुना कन्दरामा पुग्नुहुन्छ, यहाँ चाहिँ जानु पऱ्यो भन्नुहुन्थ्यो।
हजुर
अनि म आजभन्दा एक वर्ष अगाडि अर्थात् 2078 सालको वैशाख महिनाको 18 गते त्यहाँ पुगेँ। वैशाख महिनाको 16 गते यो चाहिँ के भन्छ निषेधाज्ञा भयो दोस्रो पटक, पहिलो लकडाउनभन्दा पछाडि नेपालमा दोस्रो पटक निषेधाज्ञा भनेर पहिला सुरुमा चाहिँ लकडाउन भनियो अघिल्लो वर्षको चैतमा।
हजुर हजुर हजुर
अनि गत 78 सालको वैशाख महिनाको 16 गते चाहिँ लकडाउन भनेर जब यो चाहिँ निषेधाज्ञा भनेर चाहिँ भनिसकेपछि अब मेरो जीवन अक्सर अलिकति व्यस्त व्यस्त जिन्दगी नै हुन्छ।
हजुर हजुर
अब निषेधाज्ञा भनिसकेपछि अब कामहरू कतै केही उ भएन, अब ल भनेर भनिसकेपछि अलिकति फ्री भएको जस्तो भइयो।
हजुर
र अनि त्यतिखेर चाहिँ अब मेरो मिडिया क्षेत्रको काम भएको कारणले अब मलाई कतै रोकटोक नहुने भएपछि ल त्यसो भए अहिले लड्केश्वर जाउँ नि त एकचोटि भनेर म त्यहाँ पुगेँ। त्यहाँ पुग्दाखेरि भगवान् शिवजीको 108 फिटको त्रिशूल अल्पत्र परेको भन्ने सुनेपछि म आफू अलिकति अब शिव भगवान्लाई आस्था अलिकति राख्ने, अलिकति धेरै शिवधामहरू चाहिँ म धाउने भएपछि अरे मेरो भोलेनाथको त्रिशूल यसरी अल्पत्र परिरहेछ भनेर भनेपछि मैले त्यहाँको जनप्रतिनिधिलाई सिधै पहिलो प्रस्ताव टेकेकै दिन मैले भनेको 108 फिटको जम्मा त्रिशूल चाहिँ अल्पत्र परेको छ, तपाईँले चाहिँ 108 जना यहाँको समिति बनाउनुहोस्, ल यो एक नम्बरमा मलाई राख्नुहोस्, म एउटा 108 जनाको चाहिँ समिति बनाउनेमा एउटा म भएँ, ल अब अर्को 107 जना मान्छे खोजेर 100 ल अध्यक्षज्यू तपाईँकै पालामा बनाउनुहोस् यो त्रिशूल, तपाईँले चाहिँ यो 107 जना समिति बनाएर र एकजना व्यक्तिले एक फिटको जिम्मेवारी सहयोग सङ्कलन गर्ने कार्यक्रमलाई सुरुवात गर्नुहोस् भनेर तत्काल त्यहाँ भनेको थिएँ।
हजुर हजुर
अब त्यो कुरा हुँदै हुँदै गएपछि पहिलो सुरुमा टेकेँ, त्योभन्दा पछाडि अलिकति जिज्ञासा भयो, जागृत भयो, मनमा अलिकति भगवान्को शक्ति पनि प्राप्त भयो।
हजुर।
त्यो भइसकेपछि मैले खुद ल एक फिटको जिम्मेवारीमा जति पैसा आउँछ त्यो म एकजनाले पैसा खर्च गर्छु, ल आउनुहोस् तपाईँहरू 107 जना व्यक्ति आउनुहोस्, एक एक फिटको त्रिशूलको चाहिँ जिम्मा लिन सक्ने के हामी शिवभक्त हामी छौँ भनेर प्रश्न गरेपछि भक्तजनहरू आउनुभयो, भक्तजनहरूले सहयोग गर्नुभयो। अब अहिले त्यो काम गर्दै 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 त्यो कामको लागि स्वयं अब हाम्रो चाहिँ के नाम रे नवीन श्रेष्ठ भाइ स्वयं आफै चाहिँ त्यसमा सरिक भएर अहिले यत्रो काम चाहिँ गर्नलाई एउटा सहभागिता जनाउन पाएको भनेको त्यो एउटा गौरवको कुरा हो भने चाहिँ यही नै हो।
नवीन श्रेष्ठ।
यो संसारको
हजुर, हस् त, thank you. अब हामी
कृपा र भगवान्को कृपा भनेको चाहिँ एउटा त्यस्तो हो कि लड्केश्वरमा त जे सोच्यो त्यो पुरा हुन्छ।
त्यही हुन्छ, सही।
जय होस्।
त्यहाँको प्राकृतिक सुन्दरता पनि त्यस्तै रमाइलो छ र जुन प्राकृतिक रूपमै जुन मूर्तिको आकृतिहरू देख्न सकिन्छ त्यसको चाहिँ हामीलाई यस्तो अद्भुत शक्ति लाग्छ कि जहाँ गइसकेपछि त्यहाँ हामीले जस्ट इमेजिन मात्र गर्न सक्छौँ कि यो कसरी भयो, सम्भवै छैन। तर हामी अहिलेको जुन मन्दिरहरूमा देख्छौँ जहाँ पनि कृत्रिम मूर्तिहरूलाई, तर त्यहाँ गएपछि प्राकृतिक मूर्तिहरू देख्न सकिन्छ र हामीले त्यहाँ पापद्वार र धर्मद्वार छुट्याउने एउटा त्यो पनि प्राकृतिक रूपमै बनेको, जुन हामीले कुनै पनि मानव निर्मित नभइकन प्राकृतिक रूपमै त्यसलाई आकलन गर्न सकिन्छ, जुन हामी
संसारका जति पनि खजानाहरू छन् नि, होइन, संसारका सबै खजाना त्यहीँ छन् क्या।
हजुर हजुर त्यहीँ छ,
यदि त्यसलाई चाहिँ ग्रहण गर्न चाहिँ सक्नु पर्यो, त्यो मन लिएर जान पर्यो क्या।
सक्नु पर्यो
पवित्र मन लिएर गयो भने त्यहाँबाट खजाना प्राप्त हुन्छ। सबैलाई निमन्त्रणा।
निमन्त्रणा। हामी तपाईँहरूलाई यस भिडियो देखाउनुको औचित्य के थियो भने तपाईँहरू पनि यदि धार्मिक आस्था राख्नुहुन्छ भने कृपया एकपटक मात्र भए पनि तपाईँले जतिसुकै व्यस्तता भए तापनि तपाईँले यस धार्मिक क्षेत्रलाई भिजिट गर्नुहोला। भ्रमण गरिसकेपछि तपाईँको मनोकामना पुरा गर्न सक्ने श्री लड्केश्वर महादेवको परिसरमा पुग्नुभयो भने पनि तपाईँले पुण्य कमाउनुहुन्छ भन्दै म नवीन श्रेष्ठ, साथमा हुनुहुन्छ हाम्रो गुरुदेव मुकुन्द हुमागाई, उहाँको ओमकार टेलिभिजनका चेयरम्यान हुनुहुन्छ र हाम्रा सम्पूर्ण टिमहरू आजको लागि यहीँसम्म। जुन मेरो चाहिँ अब यो कार्यकाल रहनेछ, आगामी एक हप्तापछि फेरि म लड्केश्वरमै उपस्थित हुनेछु र भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।